भन्छन् सबैले 10-12 जना केटाहरू आउँथ्यो अरे, यस्तो गर्थ्यो अरे, उस्तो गर्थ्यो अरे होइन, बियर ल्याएर खाने, यता डाँडातिर नाच्ने, अब यतातिर बस्ने भन्ने कुरो पनि सुनिन्थ्यो होइन।
भनेपछि बियर लिएर डाँटेर नाच्ने कुरा हो मकैबारीतिर गएर।
त्यस्तो त्यही त, त्यस्तो गरेपछि चाहिँ अब यहाँ अरू बिठाएका पनि हुनसक्छ होइन, फेरि अब गाउँमा अरूलाई नि अरू नि बिग्रिन सक्छन् भन्ने हिसाबले चाहिँ तँ यहाँ नबस, किन यहाँ आइस कसले ल्याएर त तेरो घर परिवारले निकाले तँलाई त फेरि यहाँ कसले ल्याएर राखिस् भन्ने सोधेको रहेछन् होइन। अनि त्यसै स्वभाव भन्ने हो भने अब अरू अहिले सुन्दाखेरि चाहिँ अब नराम्रै स्वभाव रहेछ, अब अहिले देखिन्छ होइन, राम्रो स्वभाव भयो भए त्यस्तो हुन्थेन, देखिन्छ अहिले।
नमस्कार दर्शकवृन्द, तपाईँ लोकल नेपाली न्युज हेर्दै हुनुहुन्छ। म महेन्द्र कौशल। आज म म्याग्दी जिल्ला वडा नम्बर 2 को बालधारा भन्ने ठाउँमा आएको छु।
श्रीमान र त्यो कान्छी श्रीमती लगभग होला नि 10 वर्ष 15 वर्ष फरक होला नि त्यस्तै भयो, 40 त भयो पक्कै,
श्रीमान कति वर्ष हुनुभयो होला?
ए
40। अब छोरीहरूको बिहा र नाति नातिनी छन् भनेपछि 40-45 पक्कै भयो नि त, नाति नातिनी त्यत्तिकै त हुन्नन्, त्यति उमेर नभए नि
जेठीको नाति नातिना छन्, यता उहाँलाई चाहिँ कान्छी श्रीमती जसरी पनि चाहिएको छ, जसको गर्भवती भए पनि।
छन्। कान्छीको चाहिएको छ भए पनि त्यो बच्चा चाहिँ केटालाई दिने रे, जसको त्यसलाई दिने रे, सुहानी चाहिँ आफूले स्याहार्ने रे भन्ने कुरो गरे। अनि त्यस
दर्शकवृन्द, यहाँ एकजना महिलाले मलाई जबरजस्ती करणी भएको हो भनेर हामीलाई भनिसकेपछि हामी यहाँ के भएको रहेछ त,
ससुराले निकालेको चाहिँ हो, तर गाउँले निकालेको होइन।
गाउँले निकालेको होइन, ससुराले आफै सबै यहाँ आमा समूह पनि छन्, ससुराले चाहिँ निकालेका उनीलाई
ससुराले निकाल्दाखेरि आमा सोमा सबै आएको थिए।
निकाल भनेर केटी त्यो केटालाई चाहिँ भिराएर पनि पठाएको नि, तर त्यसले नराखेको रहेछ क्या।
भनेपछि यहाँबाट केटालाई भिराएर पनि लखारे, यहाँबाट
ल केटालाई भिराएर पठा, तैँले लड्जा भनेर चाहिँ भने, एकछिन लड उहाँ तलसम्म लड्यो, अनि पछि त्यहीँबाट फेरि छुटपुट भएको अरे क्या।
त्यसले एकछिन लडेर पनि गयो।
गाउँ निकाला गरे मलाई भन्ने सुराकी आयो र के रहेछ, गाउँले साँच्चै निकालेकै हो हुन त भनेर हामी केही कुराकानी गाउँलेसँग गरेका छौँ। दर्शकवृन्द, यो भिडियो पुरा हेर्नुहोला।
नमस्कार दाइ, तपाईँको नाम?
नमस्ते, मेरो नाम रबिन कटवाल,
यो कुन ठाउँ हो थाहा छ? यो कुन हामी कुन ठाउँमा आएको छौँ?
अहिले यो म्याग्दी जिल्ला बेनापा 2 बालधारा ज्याम्रोकोट गाविस।
अनि चाहिँ यो ठाउँमा होइन, जुन महिलाले चाहिँ करिब 9 महिनाको बच्चा पेटमा राखेर चाहिँ मैले न्याय पाइनँ, म करडीमा परेँ र म चाहिँ न्याय माग्दाखेरि मलाई गाउँ निकाला गरे भन्ने कुरा हामीसँग आयो होइन। र हामी चाहिँ खास के हो त भनेर हामी बुझ्न आएका छौँ, खास के भएको थियो, हामी त यही घरमा आएका छौँ र हामी चाहिँ उहाँको जेठी श्रीमतीसँग नि केही कुरा बुझ्यौँ, खास कस्तो थियो थोरै मलाई बताइदिनुहोस् न।
अब तपाईँहरू आउनुभयो होइन यहाँ, अब हामीलाई थाहा भएको अनुसार यो गाउँ निकालेको नि होइन कसैले है। अब ऊ चाहिँ अब राति रातिमा केटाहरूसँग हिँड्ने, अब केटाहरू त्यस्तै अब कहाँ कहाँ केटाहरू आउँथ्यो भन्ने पछि थाहा भयो हामीलाई। को अन्यायमा परेछ, को कस्तो परेछ भने तपाईँले भर्खर उसको जेठी बुढीसँग कुरा गर्नुभयो होइन, उसको छोराछोरी हेर्नुभयो। अब हामीले देखेअनुसार चाहिँ त्यस्तो गाउँ कसैले निकालेको छैन। अब उसले चाहिँ अब वडा अध्यक्षसँग कुरा गरेर, यहाँको वडा अध्यक्ष बेनापा 2 को वडा अध्यक्षसँग कुरा गरेर त्यो केटाले चाहिँ 2000 तिर्ने। पहिला चाहिँ उसको ससुराहरू आएर सबै यो ढोकासोका लाएर निकालेका हुन्, पहिला आफै निकालेर ऊ चाहिँ यो आजभन्दा 3-4 महिना अगाडि कुरो निकालेपछि चाहिँ
कति महिना अगाडि पेटमा बच्चा छ भन्ने कुरा कहिले थाहा भयो रहेछ?
3 महिना 3-4 महिना भएपछि थाहा भयो, उसको बच्चा पेटमा 4 महिना भएपछि थाहा भयो।
आफै भनेछन् कि कसैले थाहा पाए?
आफै भनेछन् भन्दा नि यताउता हल्ला हुँदा हुँदै अब पेट बढ्दै गयो, पेट बढ्दै गएपछि सबैले सोध्दै गयो, अब बुढा छैन, बुढा विदेशमा छ, अब कसको हो के हो भन्दा भन्दै सबैले थाहा भयो। थाहा भएपछि उसले चाहिँ उता एउटा केटाको नाम ल्यायो होइन, तपाईँ उसँग पनि भेट्नु होला, अब सम्बन्धित मान्छेसँग, हामीले त्यसरी नाम नलिउँ अहिले होइन।
हो,
अब तपाईँले चाहिँ अब उसलाई भेटेपछि थाहा हुन्छ त्यो त, उसलाई नाम ल्याएपछि सबै आमा समूहहरू सबै यो गाउँका मान्छेहरू भेला भएर उसको ससुराहरू आएर गाउँ निकालेको भन्दा नि घर उसले अब हामीले त यस्तो गाउँ निकाल्न गर्ने अधिकार हामीलाई छैन होइन, कसैलाई निकाल्ने अधिकार छैन, हामीले निकाल्दा निकाल्ने हामीलाई मतलब पनि छैन त्यस्तो बारेमा। उसको आफ्नो परिवारले चाहिँ निकालेपछि ऊ बाहिर गएर बसेपछि फेरि ऊ चाहिँ अब बस्ने ठाउँ भएन नि त, कतै नि लकडाउन भयो, अब कोरोनाको उसले गर्दाखेरि जताततै लकडाउन भयो, कतै जान पनि सकेन। अनि त्यसपछि फेरि यहाँको अब हाम्रो वडा अध्यक्षहरूलाई कुरा गरेर ऊ त्यो केटासँग कुरा गरेर पुलिस केस पनि भएको यहाँ होइन। अनि त्यसपछि ऊ के के गरेर मिलायो, महिनाको 2000 रुपियाँ ऊ केटाले दिने रे, त्यो डेलिभरी गर्दाखेरि चाहिँ अब 20,000 रुपियाँ तिर्ने रे। अनि बच्चा 5 वर्ष भयो भने ऊ केटाले स्याहार्ने रे, केटी चाहिँ उही पहिले स्याहार्ने भन्ने कुरो गरेर चाहिँ ऊ मिलाएर रहेछन्।
कागजपत्र पुलिसले
खै कागजपत्र त्यो मलाई थाहा भएन, त्यस्तो गरेर आएको भनेर बसेको भन्ने कुरो यहाँ हामीलाई थाहा भयो। अनि त्यहाँबाट पछि फेरि अब यहाँको महिलाहरूले चाहिँ अब त्यस्तो आइमे होइन, अब यस्तो गाउँमा अब यस्तो गरेर हिँडेको
कागजपत्र मिलाएर फेरि यही घरमा आएर बस्नु भएको रहेछ। यही घर
कागजपत्र मिलाएको भन्ने हामीलाई थाहा भएन, मौखिक तरिकाले चाहिँ यस्तो तरिकाले भनेर यहाँ ल्याएर राखेको रहेछन्।
यो तपाईँले थाहा पाउनुभयो?
त्यसपछि अब यहाँको महिलाहरूलाई कस्तो भयो भनेपछि अब त्यो अब भन्छन् सबैले 10-12 जना केटाहरू आउँथ्यो अरे, यस्तो गर्थ्यो अरे, उस्तो गर्थ्यो अरे होइन, बियर ल्याएर खाने, यता डाँडातिर नाच्ने, अब यतातिर बस्ने भन्ने कुरो पनि सुनिन्थ्यो होइन।
भनेपछि बियर लिएर डाँटेर नाच्ने पुरा मगेबारीतिर गएर।
त्यस्तो त्यही त, त्यस्तो गरेपछि चाहिँ अब यहाँ अरू बिठाएका पनि हुनसक्छ होइन, फेरि गाउँमा अरूलाई नि अरू नि बिग्रिन सक्छन् भन्ने हिसाबले चाहिँ तँ यहाँ नबस, किन यहाँ आइस कसले ल्याएर त तेरो घर परिवारले निकाले तँलाई त फेरि यहाँ कसले ल्याएर राखिस् भनी सोधेको रहेछन् होइन। सोधेपछि चाहिँ अब उसले चाहिँ मलाई यस्तो वडा अध्यक्षले यसरी राखेको, मेरो पहिले मलाई छोड्दैन भनेपछि चाहिँ अब उसको पहिले मैसँग कुरा गर, मेरो छोरी मलाई चाहिन्छ, जसरी भए पनि मलाई अरू मतलब छैन, म आएपछि त्यहाँ बस्दिनँ, म अन्धै लडेर जान्छु, तिमीहरूले त्यहाँ छोडिदियो मेरो घर भनेपछि अब हामीले त्यस्तो गर्ने कुरो पनि भएन होइन, निकाल्ने कुरो पनि भएन। उसलाई चाहिँ त्यस्तो भनेपछि हामीले छोडिदिउँ। छोडिदिएपछि अब यहाँ बसेँ होइन, उसको ससुराहरूले अब बाउसँग ऊ झगडा गरेछ छोरो, मैले जे गर्छु गर्छु भनेपछि अब बाउ पनि अब हरेस खायो होला नि त, अब त्यस्तो घरिघरि अब के गु भनेर मुखा किन पार्ने होइन भन्ने हिसाब सोचेर अनि त्यसपछि छोडिदिएँ। अहिले फेरि उसले चाहिँ निकाले भन्ने कुरो गरेर चाहिँ अब निकालेको चाहिँ अब
ससुराले निकालेको चाहिँ हो, तर गाउँले निकालेको होइन।
गाउँले निकालेको होइन, ससुराले आफै सबै यहाँ आमा समूह पनि छन्, ससुराले चाहिँ निकालेका उनीलाई
ससुराले निकाल्दाखेरि आमा सोमा सबै आएको थिए।
निकालो भनेर केटी त्यो केटालाई चाहिँ भिराएर पनि पठाएको नि, तर त्यसले नराखेको रहेछ क्या।
भनेपछि यहाँबाट केटालाई भिराएर पनि लखारे, यहाँबाट
ल केटालाई भिराएर पठा, तैँले लड्जा भनेर चाहिँ भने, एकछिन लड उहाँ तलसम्म लड्यो, अनि पछि त्यहीँबाट फेरि छुटपुट भएको अरे क्या।
त्यसले एकछिन लडेर पनि गयो, त्यही तलतिरबाट छुट भयो।
त्यस्तो कुरो सुनेको मैले होइन, म त्यति बेला चाहिँ तालिममा थिएँ तल। अनि अहिले चाहिँ फेरि निकालेको भन्ने कुरा आयो। अब निकाल्न त उसले आफै आफ्नो सौतालाई अहिले कुरा गरिहाल्नु भयो, सौतालाई निकालेर बिचल्ली पारे खाने, यस्तो बिचल्ली छ, घर छैन, घर चाबी ल्याएर गइसे, उनीहरू बस्न भएर अर्को छाप्रो हालेर बस्थ्यो, त्यो छाप्रो पनि पहिरा लैदियो। पहिरा लगाएपछि अहिले भाडा तिरेर बस्छ नि, उता पहिले पैसा पठाउनु भन्ने हजुरलाई थाहा छ। अब कुरा गर्नुभएको थियो नि त अहिले भर्खरै, उसले पैसै पठाउन, उनले पढाउन त्यत्रो नानीलाई पढाउनै गाह्रो छ क्या, खाना खुवाउनै गाह्रो छ। त्यस्तो अवस्थामा छोडी छैन, उसले अर्काको भुँडी बोकेर उसले उतै सपोर्ट गरिन्छ भनेपछि त गल्ती त उसैको छ नि त। अब तपाईँहरूले अब यस्तो यत्रो यहाँसम्म आइसक्नु भयो भने उसको लागि पनि केही हेरिदिनु पर्छ जस्तो मलाई लाग्छ क्या, किनभने ऊ पीडित त मेन पीडित त उनी हुन् नि त।
मलाई लाग्छ यो मेन पीडित त त्यही जेठी श्रीमती नै लाग्यो।
जे त्यही त
अब न्याय पाउने ठाउँमा उल्टै चाहिँ अन्यायमा परिरहेका छन् होइन।
अन्याय उल्टो उनलाई चाहिँ फसाउन लागि चाहिँ अब निकाल्न लागि उसले कति गेम खेलिरहेको चाहिँ मलाई गाउँबाट निकाले, उनी बिचरा बोल्न सक्दैनन् क्या, त्यस्तो सोचेछिन्। हजुरले अहिले कुरा गर्नुभयो, हजुरको श्रीमानले चाहिँ के अरे तपाईँ पहिला यस्तै नराम्रो काम गरेर तपाईँको श्रीमानले अर्को बिहे गर्नुभयो कि भन्ने कुरो गर्नुभयो नि, तर तिनी भाउजू चाहिँ त्यस्तो होइनन्, त्यो सोझी धेरै सोझी हुन् होइन। त्यस्तो हामी यहाँ सानैदेखि हुर्केको मान्छे, हामीले सानैदेखि चिनिन्छ, त्यस्तै होइनन्। तिनले चाहिँ छोरै नपाएको कारणले चाहिँ बिहा गरेका होइन, छोरो नभएर तिनवटा छोरी हुँदा नि एउटा छोरो नहुँदाखेरि बिहा गरे। फेरि त्यो बिहा गर्दा वर्ष उनको छोरो भयो, छोरो भएपछि अब उनले अब उनी हल्का बुढी नि भयो नि, उनी अब भर्खरै भयो नि, त्यही भएर उनीतिरै लाउँछन्।
ए
त्यो मान्छे चाहिँ अलिक फोन गरेर मैले थर्काएको पनि तिनलाई होइन, अहिले उनले
तपाईँले उहाँको श्रीमानलाई फर्काउनु फोन गरेर के भन्नुभयो तपाईँले?
थर्काएको यस्तो नगर यस्तो नगर होइन, अब तिम्रो बुढी अब कान्छी बुढी तिमीलाई साथ दिने भए त यस्तो गरेर किन हिँड्दिन होइन, अब छोरो छ छोरो सम्हाल्नुपर्छ, भोलि अनि तिमीलाई छोराले हेर्छ, तिम्रो छोरो छोरो भनेर तिमीले 10वटा छोरी पाउला होइन, अब भोलि अनि कसरी पाल्छौ भन्ने कुरो पनि गरेर हामीले सम्झाएको क्या। सम्झाएर उसलाई त अब लाउँदै लाउन सम्झाएर मैले जे गर्छु गर्छु भन्छ, अब त्योमा भनेपछि हामीलाई मतलब भएन क्या।
अनि ती श्रीमान कति वर्षको उमेरका र अहिले चाहिँ जुन पहिलाको श्रीमतीबाट भएका छोरछोरीको दुईवटा छोरीको त बिहे पनि भयो भन्नुभयो, अनि उहाँ चाहिँ जसले अहिले अर्काकै त्यो पेट बोक्नु भएको छ अथवा गर्भवती हुनुहुन्छ, उहाँ भर्खरकै देखिनुहुन्छ, कति वर्षको उमेरको फरक छ, कति कति वर्ष हुनुभयो होला
भयो भयो। श्रीमान र त्यो कान्छी श्रीमती लगभग होला नि 10 वर्ष 15 वर्ष फरक होला नि त्यस्तै भयो, 40 त भयो पक्कै,
श्रीमान, कति वर्ष हुनुभयो होला?
ए
40। अब छोरीहरूको बिहा र नाति नातिनी छन् भनेपछि 40-45 पक्कै भयो नि त, नाति नातिनी त्यत्तिकै त हुन्नन्, त्यति उमेर नभए नि
जेठीको नाति नातिना छन्, यता उहाँलाई चाहिँ कान्छी श्रीमती जसरी पनि चाहिएको छ, जसको गर्भवती भए पनि।
छन्। कान्छीको चाहिएको छ भए पनि त्यो बच्चा चाहिँ केटालाई दिने रे, जसको हो त्यसलाई दिने रे, सुहानी चाहिँ आफूले स्याहार्ने रे भन्ने कुरो गरे भने त्यसरी भोलि आएर बच्चाले दुःख पाउँछ होइन। हजुरहरूले यसरी सम्बन्धित ठाउँमा आएर चाहिँ कुरा निकाल्नु भएको छ, तर त्यो बच्चाको भविष्यको लागि नै हजुरहरूले कुरा उठाउनु पऱ्यो अब, किनभने अब त्यो सिर्फ केटाले मात्र लड्दा त्यसको भविष्य हुन्न नि त, हो कि होइन? कि सुहानीसँगै लानु पऱ्यो होइन, श्रीमतीसँगै लानु पऱ्यो, आमासँगै लानु पऱ्यो, नत्र भने त त्यत्तिकै के छोरो बच्चा मात्र लडेर उसले बनाउनु सक्छ त।
अनि जुन महिला छन् जसको अहिले परपुरुषको पेटमा बच्चा छ, कस्तो स्वभाव के तपाईँले जान्ने अनुसार, तपाईँले बुझे अनुसार कस्तो स्वभाव थियो?
स्वभाव अब कस्तो हुन्छ भनेपछि अब हामी त्यस्तो हुलमिल होइन होइन, अब हामी मेरो घर चाहिँ अलिक तल पर्छ, त्यसरी हामी यतातिर घुम्न नि आइन्न, त्यसरी अब यताउता देख्दाखेरि कता भाउजू यस्तो भन्ने कुरो चाहिँ हुन्छ, त्यसरी घरै आएर चाहिँ बस्ने यताउता त्यस्तो हाम्रो पहिले हुन त धेरै वर्ष भयो बिहा गरेको, तर त्यसै हामी विदेशतिर थियौँ होइन, म आएको पनि धेरै भएन। त्यसरी मैले त्यसरी बानी स्वभाव चाहिँ मैले त्यस्तो थाहा छैन मलाई होइन। तर कहिलेकाहीँ बाटोमा चाहिँ रक्सी खाएर हिँडेको चाहिँ मैले देख्थेँ है।
ए रक्सी खानुहुन्थ्यो?
रक्सी खाएर हिँडेको चाहिँ अब बताउँदै हिँडेको, अब ती पसलमा किनेको चाहिँ देख्थेँ। तर त्यस्तो हामीलाई मतलब पनि थिएन, अरूले जे रक्सी खायो नि जे खायो नि अब हामीलाई के मतलब भने जस्तो हुन्थ्यो होइन। त्यही पनि अब भन्ने कुरा गाउँमा हल्ला गर्ने यताउता गरेर त भन्न नि हुन्थेन। अब हामी फेरि अब घरमै बसिन्छ, अब यताउता को कहाँबाट को आएर बिगार्छन् भनेर त्यो गाउँ सेक्रेटरी भएर हिँड्ने कुरो पनि भएन हामी। अनि त्यसै स्वभाव भन्ने हो भने अब अरू अहिले सुन्दाखेरि चाहिँ अब नराम्रै स्वभाव रहेछ, अब अहिले देखिन्छ होइन, राम्रो स्वभाव भयो भए त्यस्तो हुन्थेन, देखिन्छ अहिले। त्यो अहिले निकालेको कारण अब यहाँ निकालेको भने चाहिँ तर त्यो यहाँ तलतिर पहिरो गएको हजुर देखिहाल्नु भएन, कति पहिरो गएको छैन भने चकेर चिराचिरा परिचय जमिन, त्यसको डर प्लस अब यहाँ अब यस्तो गरेर अब अर्काकै पेट बोकेर बसेपछि त कसैले सपोर्ट नगर्ने भयो गाउँघरमा होइन, कसरी सपोर्ट गर्ने। अब आफ्नै जेठी दिदी भनौँ न एउटा सौतालाई चाहिँ निकालेर उसले निकालेर गएपछि होइन सपोर्ट कसको पाउने, यहाँ सपोर्टै छैन। अब त्यस्तो अवस्थामा मान्छेलाई सपोर्ट चाहिन्छ, त्यो भएर चाहिँ अब तल झरेर बसेको भन्ने मैले सुन्थेँ। तर यहाँ निकाल्न चाहिँ कसैलाई उसले जेसुकै गरोस् कोहीलाई मतलब छैन क्या, यहाँ त्यो निकाल्नको कारणै छैन केही निकाल्ने। मैले सोधेको वडा अध्यक्ष यहाँको हाम्रो बेनापतिको वडा अध्यक्षलाई सोधेको, अब यस्तो यस्तो भनेर भन्नुहुन्थ्यो उहाँले होइन। अब उहाँले भनेको कुरा पनि ठिक हो। अब उसको श्रीमानले चाहिँ जसरी पनि चाहिन्छ मलाई भनेपछि बाबु हामीले केही गर्न मिल्दैन, मैले भन्न भनेको यस्तो आइमाईलाई यहाँ ल्याएर राखेपछि भोलि होइन गाउँ अरू पनि बिग्रिन सक्छ होइन भन्ने कारणले सोधेको। अब यस्तो उसको श्रीमानले जसरी पनि मलाई मेरो बुढी चाहिन्छ भनेपछि चाहिँ हामीले केही भन्न मिल्दैन, कानुनी रूपमा हामीले केही भन्न मिल्दैन बाबु, छोडिदेऊ जे गर्छ गर्छ, त्योसँग अब त्यस्तो यताउता आवजात नगर भन्ने कुरो गरेको। उसले चाहिँ जम्मैलाई झोसिदिएको क्या, किनभने अब निर्दोष मान्छेलाई पनि फसाउने कुरो, यो पनि आएको त्यो पनि आएको भनेर 10-12 जनाको नाम ल्याइदिएको क्या त्यत्तिकै। त्यस्तै नाम ल्याइदिएपछि त अर्कोको इज्जत त्यत्तिकै जाने भयो।
वडा कार्यालयमा छलफल गर्ने भनेर अनि चौकीमा छलफल गर्ने भनेर बोलाउँदा ती सम्बन्धित अहिले गर्भवती भएकी महिलाले 10वटा केटा भन्नुभयो, 10वटा केटा टिकाउनु भयो, निर्दोषलाई नै फस्ने चान्स भयो।
फस्ने चान्स भयो। त्यही भएर अब त्यसरी खै त्यो 10वटा म चाहिँ गइनँ कार्यालयमा नि, तर यहाँ वरिपरि सुन्दाखेरि मैले यहाँ आमासम्म आएर यो पनि नाम दिने, अब एउटाको नाम दिएपछि त्यो केटाले चाहिँ अरूको नाम पनि दिने भयो क्या, उसँग आएको त नाम दिने भयो। नाम दिएपछि अब कसको त त्यो होइन बच्चा थाहा छैन। अब पछि यताउता हुलमिल हुँदाखेरि अब त्यही एउटा भाइ छ होइन, त्यो भाइको नाम लिएर अब यही लियो भन्ने कुरो गरेपछि उसले चाहिँ महिनाको 2000 तिरिराख।
के लाग्छ तपाईँलाई, त्यो भाइ नै होला कि अथवा हुलमा चाहिँ त्यो पनि पर्यो अनि उसको नाम टिकाइसकेपछि ऊ चाहिँ समूहको पीडामा एक्लो पर्यो भन्ने खालको कुरा आउँछ के?
त्यसरी मैले भन्न मिल्दैन होइन, मैले देखेको छैन अब होइन, त्यसरी प्याच्च बोल्न नि मिल्दैन होइन। अब उसँग अरू आयो कि के गरे अब भन्न त सबैले भन्छ नि, अब लाइन अहिले भाउजूले पनि भन्नुभयो लाइन आएको यहाँ 10 जनाको लाइन बस्दो अरे के हो अरे भन्ने कुरो पनि गर्थेँ होइन। त्यसरी भन्न मिल्दैन। अब अरूको
होइन, बाहिर गाउँमा सुनिन्छ नि त, सुनेको आधारमा।
सुनिन्छ, त्यो सुन्नेको हिसाबले चाहिँ अब त्यो नहुन पनि सक्छ त्यो भाइको होइन। भोलि बिहान डिएनए चेक गरेपछि चाहिँ थाहा हुने कुरो त्यो। डिएनए चेक गर्ने अब पैसा चाहियो सबभन्दा मेन कुरो, अब भाइको अवस्था नि त्यस्तै छ। त्यो उसले चेक गर भने चाहिँ त्यसको होइन भने त ऊ मुक्ति हुने भयो नि त। अरू कोलाई समात्ने कुरो त त्यो केटीले जान्ने भयो नि त कोसँगको सम्बन्ध थियो।
हस् हस्, जानकारी दिनु।
हस्, धन्यवाद।